अहिलेको गठबन्धनमा रहेको पार्टीको नेताले त छाती ठोकेर भन्नुभयो नि, पुस के अरे के भन्छ के अरे फागुन 1 गते उहाँको मुद्दा थियो, उहाँसँग सम्बन्धित, उहाँको पार्टीसँग सम्बन्धित मुद्दा थियो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ गठबन्धनलाई सरकारले सिद्धाउन खोज्ने, हामीलाई सिद्धाउन खोज्ने, छाती पिटेर हामी यही पिटी पिटी गरेर चाहिँ सिद्धाइदियौँ भनेर उहाँको अध्यक्षजीले बोल्नुभयो। प्रधान न्यायाधीशलाई महाभियोग फागुन 1 गते ल्याएर ल्याइहाल्नुभयो। अब यसरी नै अगाडि बढ्दै जुडिसियललाई अगाडि बढाउँदै लाँदा त भइहाल्छ। छाती पिटेर भन्नुभयो यो मैले लिएर आएर मैले खत्तम गरिदिएँ भनेर भन्नुभयो।
बुझिएन, श्रीमान कसको अध्यक्षले भन्नुभयो?
हजुर,
कसको अध्यक्ष?
माधव नेपालजीले हजुर अब क्या पत्र पत्रिकामा आएको कुरोलाई किन अगाडि बढ्नुपर्छ, उहाँले बोलिहाल्नुभयो।
के अरे दोहोऱ्याउनु त एकचोटि, नै व्यक्तिभन्दा पनि प्रसङ्ग दोहोऱ्याउनु त एकचोटि।
हजुर, 1 गते उहाँको 14 जना सांसदको मुद्दा चलेको थियो, पेशी चढेको थियो। त्यस पछाडि उहाँले चाहिँ अब 1 गते चाहिँ मलाई महाभियोग ल्याइहाल्नुभयो दसैँ अनि उहाँले भन्नुभयो गठबन्धन सरकारलाई सिद्धाउनलाई, हामीलाई सिद्धाउनलाई, सबै सिद्धाउनलाई चाहिँ लिएर आएको यो चुट्कीभर रातभर चुट्कीभर चाहिँ सिद्धाइदियौँ प्रधान न्यायाधीशलाई भनेर उहाँले इन्टरभ्यू दिइहाल्नुभयो। योभन्दा बढ्ता के दुःखद के छ र, कति चाहिँ भन्नु छ। त्यस पछाडि अब जुन चाहिँ असहयोगको कहाँनिरबाट आएको छ, कार्तिक 7 गते चाहिँ बाहरले आएर मसँग गर्दाखेरि सुधारका कार्यक्रम अगाडि बढाउने, प्रधान न्यायाधीशको चाहिँ हाम्रो राजीनामाको कुनै चिज पनि छैन 77 साल भनेर भन्नुभयो कार्तिक 7 गते आएर। अनि उहाँले दुईवटा चिज भन्नुभयो, एउटा वरिष्ठ अधिवक्ताको चाहिँ निर्णय गरिदिनु पर्यो, अनि यो एउटा चाहिँ यो गोला प्रथाको चाहिँ हामी लगाउँछौँ भनेर चाहिँ फुलकोट राखेर चाहिँ गरिदिनु पर्यो भन्नुभयो। मैले अनि 8 गतेलाई फुलकोट बोलाएँ, आलकोट 8 गते बोलाएँ, बाहरले हामीलाई पनि पर्यवेक्षकमा राखिदिनुपर्छ भन्नुभयो। अनि ठिकै छ, के हो र बाह्र र बेन्च त एउटै हो, तपाईँहरू पर्यवेक्षक नबन्नु होला भनेर भने। अनि 8 गतेबाट चाहिँ न्यायाधीशहरूले चाहिँ त्यो उसमा फुलकोटमा आउनलाई इन्कार गरेर बस्नुभयो। अनि 9 गते फेरि बाहरले चाहिँ विज्ञप्ति निकाल्नुभयो, प्रधान न्यायाधीशको राजीनामा माग्नुभयो। मैले भने 24 घन्टाभित्र के त्यस्तो परिवर्तन भयो, तपाईँहरूले चाहिँ राजीनामा माग्नुभयो, वार्ता गर्न आउनुहोस् भनेर मैले दुईचोटि पत्र लेखेँ, उहाँहरू आउनु भएन, एकदमै आउनु भएन, असहयोग गरेर नारा र जुलुस लिएर बस्नुभयो। अब त्यो कार्तिकमा अब यो चाहिँ अलिकति गम्भीर विषयवस्तु छ। त्यस पछाडि त्यो कार्तिक 15 गते चाहिँ 77 साल कार्तिक 15 गते अब त्यो ललिता निवासको चाहिँ फैसला गर्ने चाहिँ निर्णय सुनाउने दिन थियो, मेरो र अरू मैले हेरिरहेको थिएँ त्यो दिन थियो। अब 7-8 गतेदेखिबाट त असहयोग गरेर 9 गते 8 गतेदेखि असहयोग गरेर अब बेन्चै बस्न नसक्ने तुलाइदिइहाल्नुभयो, सबै सिद्धिहाल्नु, न्यायपालिकालाई भत्ताभुङ्ग पारिदिइहाल्नु। अब यसको जिम्मेवारी प्रधान न्यायाधीशले लिनु पर्यो। अब म त न्याय प्रशासनको जिम्मेवारी बोकेको छु, अब त्यसले गर्दा मैले लिनु पर्यो। तर हामीले सत्य तथ्यभन्दा बाहिर जानुहुन्न, वास्तविकता यही हो। हरेक चिजहरूमा अब यस्तै किसिमबाट अगाडि बढाउँदा न्यायपालिका कता लाने हो मैले चाहिँ बुझेको छैन। तर किन मैले अब मौन बसेर मैले अहिले राजीनामा दिएर हिँडेको भएदेखि उहाँहरूको आरोपलाई मैले सबै स्वीकार गरे जस्तो हुन्थ्यो। यो भएका कुराहरू यति हो। कार्तिक 15 गते ललिता निवासको मुद्दाको अन्तिम निर्णय गर्ने निर्णय सुनाउने तारिक थियो। 8 गतेदेखिबाट यो सुरु भयो, सबै 7 गतेदेखिबाट सुरु भयो।
चोलेन्द्रले अब यो देशलाई एकचोटि गुण लाउने बाँकी छ। भएका कुरा छरस्ट गर्नु बाँकी तिमीलाई साथमा छ। तिमीलाई किन अन्याय गरे छन् त्यो पनि मूल्याङ्कन गर्छ। अमेरिकनको सेनाको अखडा त यो निर्वाचनभन्दा अगाडि नै यहाँ ब्यारेक खुल्छ। यही पुष्पकमल दाहालका कारणले यो देश समाप्तको क्रममा जान सक्छ। प्लेनबाट यी गठबन्धनका लागि डलर आएको होला भोट किन्नका लागि। कम तल्लो स्तरको मान्छे हो र प्रचण्ड। संवैधानिक नियुक्ति गर्दा हरेकले पैसा खाएका छन्, हरेक नियुक्तिका पछाडि पैसाको लेनदेन छ। विष्णु पौडेल आफै ललिता निवासमा संलग्न छ। नेपालमा त अब न्याय पाउने नै नहुने भयो। बालेनको खालको डोजर नचलाइकन अब यो देश बच्दैन। अहिले भनेको न्यायपालिका स्वतन्त्र छैन, पार्टीको गाइडेड न्यायपालिका हो। माधव नेपाललाई ललिता निवासमा बचाउनका लागि यो जम्मै डिजाइन गर्ने, यो गठबन्धनको सरकार भन्नु पनि ललिता निवास चोलेन्द्र शमशेरको कुरा। प्रजातन्त्रमा गठबन्धन हुन्छ। चोलेन्द्र शमशेरले घुसको सेटिङ अलग्गै एउटा टिम बनाएर गरे, जसको जागिर जोगाइदियो चोलेन्द्र शमशेरले। अहिले तिनीहरूलाई ल्याएर छानबिन गरिरहेका छन्। पुष्पकमल दाहाल आउनुपर्छ, कति अरब लिएर चोलेन्द्र शमशेरलाई नियुक्ति गरे, जसले परमादेश दिएर गर्यो त्यसैलाई ल्याएर कटघरा उभ्याउने। को को न्यायाधीश घुस खान्छन् र को को वकिल घुस खुवाउँछन् सार्वजनिक रूपमा उनले भन्नुपर्छ र चोलेन्द्रले एक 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 भन्नुपर्छ। प्रचण्डको पनि छानबिन गरौँ, माधव नेपालको पनि छानबिन गरौँ न। जम्मै तयार हुनुहुन्छ? यो संसद तयार छ? ती 49वटा प्रश्न सोधिएन भने अक्षर सोध्नुपर्छ एक दुई गरेर।
भएका कुरा समग्र रूपमा जम्मै छरस्ट पारिदिनुपर्छ। अब चोलेन्द्र शमशेर जबराले के के बापत यो कुरो आयो, अदालत राजनीतिको एउटा टुलको रूपमा प्रयोग भयो।
समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। नेउपानेजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
चोलेन्द्र शमशेरको बयान र यसले उत्पन्न गरेको तरङ्गलाई तपाईँले कसरी हेर्नु भएको छ बताउनुहोस् त।
अब यिनले हिजो चारवटा प्रश्नको मात्रै जवाफ दिएका छन्। अब अरू धेरै प्रश्नको जवाफ दिन बाँकी छ। अब चोलेन्द्र शमशेरले
होइन, चारवटै प्रश्नमा लगभग काम पुर्याइदिए नि त तिन चारजनाको त उनले।
अब एउटा चाहिँ त्यसमा मैले पनि बारम्बार भन्ने गर्थेँ, चोलेन्द्र शमशेरलाई महाभियोगको प्रस्ताव ललिता निवासको जग्गा विवादसँग सम्बन्धित छ। निर्णय सुनाउने तारिक तोकिएपछि पुष्पकमल दाहाल प्रधान न्यायाधीशकामा गए। चोलेन्द्र शमशेरले माधव नेपाललाई र बाबुरामलाई म बचाइदिन सक्दिनँ भनेपछि अनि यो काण्ड, अदालतको हडतालको पनि काण्ड सुरु भयो, महाभियोगको पनि काण्ड सुरु भयो भनेर मैले पहिले पनि तपाईँहरू विभिन्न सञ्चार माध्यममा भनेका थिएँ। र अहिले सँगसँगै मिलेन्द्र रिजाल ग्यालेक्सी टेलिभिजनमा दिएको अन्तर्वार्तामा उनी के भन्छन् भने यो गठबन्धनको पछाडि माधव नेपाललाई ललिता निवासको जग्गा प्रकरणमा फसाउने खेल खेलियो, यिनको राजनीतिक चाहिँ तपाईँको समाप्त पार्ने काम गर्न आँटियो। त्यो कारणले गर्दा शेरबहादुर देउपा चाहिँ माधव नेपाललाई ललिता निवासबाट बचाउनका लागि यो गठबन्धनको डिजाइन त्यहाँबाट सुरु भयो भनेर मिलेन्द्र रिजालले ग्यालेक्सी टेलिभिजनमा बोले। मिलेन्द्र रिजालको ग्यालेक्सी टेलिभिजनको भनाइ र अहिले चोलेन्द्रको हिजो संसदमा व्यक्त गरेका कुरा, ललिता निवासको काण्डमा मलाई अमुक मान्छेलाई मुद्दा जिताइदिनुपर्छ भनेर मान्छे आएका थिए, म त्यो गर्न सक्दिनँ भनेका कारणले मलाई महाभियोगको सुरुवात गरियो र त्यसपछि निर्णय हुन पनि दिएन। त्यहाँ त दुईजना न्यायाधीश थिए, एकजना प्रधान न्यायाधीश, अर्को एकजना अर्को न्यायाधीश। ती न्यायाधीशलाई बिरामीको बहानामा बिदा लिएर भारत पठाइयो र अहिले यो जुन जम्मै घटनाक्रमको चाहिँ तपाईँको सुरुवात र यसको चाहिँ तपाईँको कारक तत्त्व भनेको म नै निवेदक भएको ललिता निवासको माधव नेपाललाई र बाबुरामलाई अख्तियार दुरुपयोगले मुद्दा चलाउनुपर्छ भन्ने विवाद यो जम्मैसँग जोडिएको विवाद हो
उनले त्यो कुरा भनिदिए, बालुवाटारको ललिता निवासको प्रसङ्ग भएको हुनाले मलाई यो गरियो भन्ने उनले अभिव्यक्ति दिए।
भनिदिए। उनले मात्रै भनेन, त्यो उसको मात्रै कुरा भएन, मिलेन्द्र रिजालको भनाइसँग त्यहाँ चोलेन्द्रको भनाइ र मिलेन्द्र रिजालको भनाइ जोड्नुहोस् त, अहिले सामाजिक सञ्जालमा त्यो इन्टरभ्यू भाइरल भएर बसेको छ।
छैन, भाइरल छ त्यो कुरा बुझ्यो। तैपनि अब उनीसँग चोलेन्द्र शमशेर राणासँग बयान लिने क्रम छ, अरू प्रश्न के के छन्, अब कस्ता प्रश्न आउँछन्, उनले कस्तो जवाब दिन्छन् भन्ने कुरा एउटा अनुमान गर्न सकिन्छ। तर चोलेन्द्र जसरी जवाब दिन तयार भएका छन् र उनले जुन आत्मविश्वासका साथ जवाब दिइराखेका छन्, यसले धेरैको पोल खुल्ने अब सम्भावना छ होइन त?
यो अब उनलाई खोल्नुपर्छ। यो किन खोल्नुपर्छ भने अब चोलेन्द्र शमशेरको रितपूर्वक जागिर खाँदा पनि मङ्सिर 8-9 गते चोलेन्द्र शमशेरको जागिरको म्याद सिद्धिन्छ। आज हामी भदौको 15-16 गतेमा छौँ। असोज कार्तिक अब चान्चुन 2 महिना बाँकी छ। अब यो एक महिना सर्वोच्च अदालतमा बिदा लिएर बस्नुपर्छ, त्यो आम प्रचलन भनेपछि जम्मा एक महिनाको जागिरको कुरो भयो। अब यो महाभियोगको प्रस्ताव पास भएन भने फेरि उनका जुन तपाईँको सर्वोच्च अदालतका अरू न्यायाधीश छन्, प्रधान न्यायाधीशसँग बेन्च सेयर गरेर बस्ने पोजिसनमा छैनन्। अब उनले एउटा चाहिँ यो देशका लागि कल्याण के गरिदिनुपर्छ भने भएका कुरा समग्र रूपमा जम्मै छरस्ट पारिदिनुपर्छ। के के छरस्ट पारिदिनुपर्छ भन्दाखेरि उनको नियुक्तिमा को को मान्छेले को को आएर के के को पैसा कुरो गरे, जस्तो चित्रबहादुर केसीले सार्वजनिक रूपमा भनेका छन्, एमाले र माओवादीका मान्छे चोलेन्द्रको विरुद्धमा थिए 20-22 दिनसम्म। 20-22 दिन पछाडि चाहिँ बिस्तारो चोलेन्द्रको पक्षमा जान थाले।
अनि उनले ती चाहिँ मान्छेलाई सोद्धाखेरि उनीहरूले के भने अरे भने अब हामीहरूले गरेर केही हुँदैन, हाम्रा नेताले पाउने भाग पाइसके भनेर चित्रबहादुर केसीले भनेका छन्। अब चोलेन्द्र शमशेर जबराले के के बापत यो कुरो आयो र अर्को चाहिँ एउटा के हुन सक्छ भने यो संसद पुनर्बहालीको मुद्दा वास्तवमा पुनर्बहाली हुने होइन। संसदीय व्यवस्थामा चुनावमा प्रधानमन्त्री जान्छु भन्न पाउँछ, त्यस्तो अवस्थामा चोलेन्द्रलाई विभिन्न आश्वासन दिएर उसका दाजुकी जेठानको मान्छे हुन्, ती जेठानलाई मन्त्री बनाइदिन्छु भन्ने आश्वासन दिएर फैसला गराए। अनि त्यहाँबाट पत्रिका र एनजिओ मिलाएर ल आफ्ना जेठानलाई भाग खोजेको भनेर अनि चोलेन्द्रलाई महाभियोग लगाए। त्यसैले यो अदालतको जुन तपाईँको 47 सालको संविधान पनि विश्वनाथ उपाध्यायले संसद पुनर्बहाली गरिदिएपछि त्यो संविधान गयो। अब यो संविधान पनि संसद पुनर्बहाली गरेर चोलेन्द्रका हातबाट र अरू 5-4 जना न्यायाधीशका हातबाट जब दुईचोटि संसद पुनर्बहाली भयो, त्यही कारणले अब यो व्यवस्था असफल भयो। यी जम्मै भन्नुहोस् त, यो 63 साल पछाडि सुशीला कार्कीलाई महाभियोग लगायो, आइजिपीका मुद्दामा सुशीला कार्कीले हटाई चाहिँ सरकारले इच्छाका मान्छेलाई आइजिपीले बनाएर नबनाएर अर्को के सिलवाललाई बनाइदिने आँटो भनेर। अनि गोपाल पराजुली पनि त्यस्तै न्यायाधीश, उनको उमेर र तपाईँको शैक्षिक योग्यतै ढाँटेको भनेर। दीपक राज जोशीलाई त उहाँहरूले प्रधान न्यायाधीशै बन्न दिनु भएन। यो जम्मै खेल के हो भने अदालत राजनीतिको एउटा टुलको रूपमा प्रयोग भयो। अदालत एउटा निष्पक्ष काम गर्नुपर्नेमा न्यायाधीश नियुक्ति पनि राजनीति आधारमा हुने, फैसला पनि राजनीति आधारमा हुने। अहिले हाम्रो अनुभव त कस्तो देखिन्छ भने अदालतमा जुन न्यायाधीश जुन पार्टीको सिफारिसबाट पार्टीको कोटाबाट न्यायाधीश भएको छ त्यो पार्टीको वकिल आएर बहस गरौँ भने त्यो न्यायाधीशले त्यही वकिललाई जिताइदिने। त्यस्तो घटनाक्रम काङ्ग्रेसकाबाट सिफारिस भएको वकिल न्यायाधीश भएको छ भने त्यही चाहिँ तपाईँको काङ्ग्रेसका वकिललाई जिताइदिने, कम्युनिस्टबाट सिफारिस भएको न्यायाधीश छ भने त्यही कम्युनिस्टका वकिललाई मुद्दा जिताइदिने। त्यसैले यो त के हो भने यति अप्ठ्यारो अवस्था अदालत छ, यति दुनियाँलाई न्याय अन्याय परिराखेका छ र जो जुन पार्टीबाट सिफारिस भएको न्यायाधीश छ त्यो पार्टीको वकिल उपयोगी त मुद्दाहरू। त्यसैले यो चाहिँ के हो भने आम रूपमा देखिया छ, जनताले यति ठुलो गुनासा गरेका छन्।
बालकृष्ण, तपाईँले यो भन्दै गर्दा नि उनले जसरी बयान दिँदाखेरि भनेका छन्, चारवटा प्रश्नको जवाब दिँदा हजारौँ प्रश्नहरू उनले खडा गरिदिएका छन्। जस्तो संसद विघटन, प्रतिनिधि सभा विघटन गर्ने कुरामा यदि स्वतन्त्रतापूर्वक फैसला गरेर दिएको भए यो स्थिति आउने थिएन, तर फैसला गर्न गराउन सबै किसिमको प्रयोग भयो र न्यायाधीश यो पक्षको, यो फैसलाको पक्षको, यो विरुद्धको पक्षको भन्ने विभाजन ल्याउने काम पनि भयो, त्यसको जिउँदो साक्षी हुँ म भनेका छन् र उनले त्यहाँ सबै कुरा प्रयोग गरियो भनेका छन्, एउटा त्यो अभिव्यक्ति दिएका छन् भने सँगसँगै उनले न्यायाधीश कार्कीको दोहोरो भूमिकामाथि पनि उनले चाहिँ अब आरोप लगाएका छन्, दोहोरो भूमिका खेलेको आरोप लगाएका छन्। सँगसँगै उनले महाअभियोगबाट आफू झस्किनु परेको कारण पनि उनले भनेका छन्। त्योसँगै बारलाई कारवाही हुनुपर्नेमा मलाई महाअभियोग लगाइयो, उल्टो काम भएको छ पनि भनेका छन्। सँगसँगै उनले अरू के भनेका छन् भने अभियोग त निस्तेज भइसक्यो, यो चाहिँ एउटा सदनको सम्मानका लागि मात्रै, समितिको संवैधानिक समितिको एउटा चाहिँ सम्मानका लागि मात्रै म यहाँ आएको हुँ, यो त निष्क्रिय भइसक्यो, निस्तेज भएको कुरा हो पनि भनेका छन्।
अब पहिलो
अब यस्ता गम्भीर गम्भीर कुराहरू उनले उठाएका छन्। कार्की र राउतको चरित्र नै खराब भन्ने कुरा पनि उनले उठाएका छन्।
अब यस्तो चाहिँ कस्तो भयो भने
यी सबै विषय जसरी उठाएका छन् एकदम पेचिलो ढङ्गले आइराखेको छ र कार्कीलाई प्रधान न्यायाधीश बनाउने प्रलोभन दिइएको थियो भन्ने कुरा पनि उनले गरेका छन्। यो त सारा अदालतलाई न्याय क्षेत्रलाई न्याय क्षेत्र नाङ्गिने मात्रै प्रश्न होइन, राजनीतिक नेतृत्व पनि नाङ्गिने र देशको शिर नै चाहिँ ढल्ने खालको स्थिति न्यायालयमा पैदा गरिएको कुरा त उनले खोलिदिएका छन् नि त, यसलाई कसरी हेर्ने भन्ने कुरा आयो क्या।
अब कस्तो भयो भने यो गणतन्त्र स्थापना भएर राजा नरहेपछि नेपालमा शक्तिको
जस्तो अब माधव नेपाल डराएर महाअभियोग दर्ता भयो भने उनले सही कुरा उनले भनिराखेका छन्,
सही कुरो हो त यो त विमेन्द्र रिजालले र वीरेन्द्र रिजालले र हिजो चोलेन्द्र शमशेरले भने, मैले पनि पहिले नै भने।
अरूले पनि भने, तपाईँले पनि अघि दोहोऱ्याउनु भयो। अब भ्रष्टाचार गरो चोलेन्द्र शमशेरले भन्ने जुन खालको आरोप लगायो, कालो ब्यानर राख्यो, बारमा त्यत्रो आन्दोलन भयो। अब उनले चाहिँ कुनै न्यायाधीशसँग बसेर एक कप चिया खाएको रहेछु भने पनि त्यो प्रमाणित गर्न भनेर चुनौती पनि दिए।
अब एउटा कस्तो छ भने होइन, एउटा गम्भीर छ, अर्को कस्तो समस्या भयो भने अघि मैले भन्दै थिएँ तपाईँलाई, नेपालमा राज संस्था अन्त्य भएपछि हिजो शक्तिको स्रोत दरबार थियो।
उनको बयान एकदम गम्भीर छ, तपाईँ कसरी लिनुहुन्छ बताउनु न।
यसपछि शक्तिको स्रोत सर्वोच्च अदालत भयो। सर्वोच्च अदालत भएपछि पार्टीले के विचार गरे भने सर्वोच्च अदालत शक्तिको स्रोत हो, त्यो शक्तिको स्रोत भएको कारणले आफ्ना पार्टीका कार्यकर्ता अदालतमा छपक्क चाहिँ तपाईँको छिराउनु पर्छ र उनीहरूले यी चाहिँ तपाईँको चाहिँ न्याय परिषदका मान्छेले कोही कम्युनिस्टबाट छिरेका हुन्थे, कोही काङ्ग्रेसबाट छिरेका हुन्थे, उनीहरूले के भन्थे भने आफ्नो सफलतालाई मेरो कार्यकालमा यतिजना काङ्ग्रेसको सिटबाट आएको छ भने मैले यतिजना चाहिँ तपाईँको काङ्ग्रेस समर्थकलाई न्यायाधीश बनाएँ, कम्युनिस्टबाट न्याय परिषदमा सदस्य आएको छ भने त्यसले आफ्नो पार्टीलाई के प्रतिवेदन दिन्थ्यो भने मेरो कार्यकालमा यतिजना मैले पार्टीका मान्छेलाई न्यायाधीश बनाएँ। अहिले अदालतमा प्रतिस्पर्धा के भयो भने एक खालका पार्टीका मान्छे प्रति चाहिँ अदालतमा छिराउने, अर्को खालका के मान्छे छिराउने भन्ने आफ्ना आफन्त छिराउने, जात मिलेका छिराउने, आफ्ना चाहिँ साथीभाइ छिराउने। त्यसमा चाहिँ के हो भने अदालतको के हो भने धेरै अगाडिदेखि प्रयोग भयो जतिदेखि गणतन्त्र आयो। अब न्यायाधीश जो पार्टीको आधारबाट पार्टीको ब्याकग्राउन्डबाट नियुक्ति भएको छ उसको पहिलो कर्तव्य के हुन्छ भने त्यो पार्टीलाई अनुकूल हुने गरी फैसला गराइदिनु, त्यही कर्तव्य अन्तर्गत ऊ न्यायाधीश नियुक्ति हुन आउँछ। र अहिले यो जम्मै विकृतिको पछाडि के हो भने राजनीतिक ब्याकग्राउन्डका मान्छे, पार्टीले सिफारिस गरेका मान्छे न्यायाधीशमा नियुक्ति हुँदाखेरिको जम्मै यो समस्या हो। कुनै पनि न्यायाधीश तपाईँ निष्पक्ष छैनन्। हामी अनुहार देख्दा यो कम्युनिस्टको न्यायाधीश भन्छौँ, यो काङ्ग्रेसको न्यायाधीश भन्छौँ, यो सद्भावनाको न्यायाधीश भन्छौँ। अब न्याय त हेर्दाखेरि त तपाईँको जो काङ्ग्रेस कम्युनिस्ट र तपाईँको सद्भावना भन्दा बाहेकका मान्छे छन् त्यो मान्छेलाई त न्याय नपाउने परिस्थिति आयो नि। त्यसैले अहिले भनेको न्यायपालिका स्वतन्त्र छैन, पार्टीको गाइडेड न्यायपालिका हो। यो पार्टीको गाइडेड न्यायपालिका भएपछि पार्टीका नेताले जे चाहन्छन् त्यही हुन्छ। र यही तपाईँको ललिता निवासमा जोड्दै थिएँ, ललिता निवासमा माधव नेपालले अपराध गरेको हो भनेर त अख्तियार दुरुपयोगको प्रतिवेदनले देखाउँछ। खालि ऊ मुद्दा किन चलाउँदैन भन्छ भनेदेखि यो चाहिँ के हो भने राजनीतिक नेतृत्वलाई हामीहरूले मुद्दा चलाउन नमिल्ने हुनाले माधव नेपाललाई र बाबुरामलाई मुद्दा चलाइन भन्ने अख्तियारको निर्णय छ। अब यो ललिता निवासको र बाबुरामलाई बचाउनका लागि अहिलेका कानुन मन्त्री गोविन्द बन्दी, जो माधव नेपालका जेठा के साढ भाइ साढ दाई केही नातागोताका मान्छे हो नि, अहिले यिनकै पार्टीबाट गए, यिनको अहम भूमिका छ। माधव नेपाललाई ललिता निवासमा बचाउनका लागि यो जम्मै डिजाइन गर्ने र त्यसमा चाहिँ तपाईँको माधव नेपालका चाहिँ कानुन व्यवसायी शम्भु थापा पनि यसमा इन्भल्भ छन्। यी जम्मैको डिजाइनको कारणले जम्मै अदालतलाई यो विकृति आउनुको पछाडिको कारण के हो त भन्दाखेरि जम्मै ललिता निवास। यो गठबन्धनको सरकार भन्नु पनि ललिता निवास। जुन देशमा नेतालाई चाहिँ तपाईँको अपराधबाट जोगाउनका लागि अदालत संलग्न हुन्छ त्यो देशमा न्याय हुन्छ? हुँदैन। त्यसैले यो त चोलेन्द्र शमशेरको कुरा, गठबन्धनका कुरा, मिलेन्द्र रिजालका कुरा, माधव नेपालका कुराले गर्दा के देखिन्छ भने यो व्यवस्था अब असफल भयो। यो भ्रष्टाचारीलाई जोगाउने व्यवस्था रहेछ, अनि चाहिँ के हो त भन्दाखेरि सदाचारीलाई चाहिँ फसाउने व्यवस्था रहेछ। हेर्नुहोस् त ललिता निवासमा खरदार र सुब्बा र उपसचिव विशेष अदालतको तारिक लिएर बस्ने, माधव नेपाल र बाबुराम गठबन्धन बनाएर बस्ने। त्यो पनि गठबन्धन के भन्दाखेरि यो भ्रष्टको गठबन्धन, देश लुटाएको गठबन्धन, यो देशलाई सिक्किम बनाउनेको गठबन्धन हो। यो प्रजातन्त्रमा गठबन्धन हुन्छ? काङ्ग्रेसको अलग्गै सिद्धान्त छ, एमाले माओवादीको अलग्गै सिद्धान्त छ, मधेसवादीको अलग्गै सिद्धान्त छ, माधव नेपाल पार्टीको अलग्गै सिद्धान्त। यी सिद्धान्त नमिल्ने मान्छे किन एक ठाउँ बसे? यसको एउटै कारण के हो भने यो देशमा भ्रष्टाचार संस्थागत भयो। जो जो भ्रष्टाचारमा संलग्न भए त्यो भ्रष्टाचारको लाइनमा हिँडे ती मान्छेको जागिर गयो। अब चोलेन्द्र शमशेर पनि म के भन्छु भने चोलेन्द्र शमशेर म पनि ठिक भन्ने पक्षमा छैन। किन ठिक छैन? बेठिक मान्छेले नियुक्ति गरेको मान्छे ठिक हुन्छ? बेठिक मान्छे को? चोलेन्द्र शमशेरलाई नियुक्ति गर्ने मान्छे शेरबहादुर देउपा, माधव नेपाल चाहिँ तपाईँको अहिले चाहिँ केपी शर्मा ओली, पुष्पकमल दाहाल, यी जम्मै भ्रष्ट मान्छे। अनि भ्रष्ट मान्छेले नियुक्ति गरेको सफा मान्छे हुन्छ? फोहोरको पानी ट्याङ्कीबाट आएको पानी सफा पानी हुँदैन, फोहोरै हुन्छ।
तर अहिले चोलेन्द्रलाई चाहिँ विवाद के आयो भने उनीहरूसित मिलेर उनीहरूले जे जे भनेको गरिदिएको भए चोलेन्द्र शमशेर हाई हाई प्रजातन्त्र महान, यही चोलेन्द्र शमशेर होइन। जब काम चाहिँ संसद पुनर्बहाली गर्दा कान्तिपुर पत्रिकामा यत्रो फोटो नाङ्लो जत्रो फोटो लगाएर महान न्यायाधीश भन्ने, अहिले ती महान न्यायाधीश किन यस्तो अवस्थामा पुगे? र अर्को एउटा कारण के छ भने चोलेन्द्र शमशेरले घुसको सेटिङ अलग्गै एउटा टिम बनाएर गरे। अरू न्यायाधीशहरूले चाहिँ अरू वकिल मार्फत भ्रष्टाचार गर्थे, जो सार्वजनिक रूपमा अभिव्यक्ति गरेका छन् केही वकिलले, हरेक न्यायाधीश घुस खाउँछन्, हरेक वकिल हामी घुस खुवाउँछौँ भनेको छ। अब वकिल मार्फत घुस खाइदिएको भए वकिलको पनि व्यवसाय चल्ने, न्यायाधीशको पनि व्यवसाय चल्ने। उनले गल्ती चाहिँ के गरे भने आफ्ना आसेपासे, आफ्ना नातागोता र अदालतका अलग्गै टिममा लाएर जिल्लादेखि केन्द्रसम्म घुसको बन्दोबस्त गरे। अनि अरू बाँकी मान्छेको के हो भने व्यवसाय चलेन। व्यवसाय नचलेपछि के गरिदिनु पर्यो भने चोलेन्द्र शमशेरलाई महाभियोग लगाइदिनु पर्यो। तिनै चोलेन्द्र शमशेरले मुद्दा संसद पुनर्बहाली जित गराउँदाखेरि महान चोलेन्द्र शमशेर, संसारका ठुला न्यायाधीश चोलेन्द्र शमशेर, अहिले तिन चोलेन्द्र शमशेरले जोगाइदिएको जागिर होइन, अहिले संसदमा सुनवाई समितिमा बसेका मान्छे जसको जागिर जोगाइदियो चोलेन्द्र शमशेरले, अहिले तिनीहरूलाई ल्याएर छानबिन गरिरहेका छन्। त्यसैले म के भन्छु भने पहिले चोलेन्द्र शमशेरलाई नियुक्ति हुने मान्छे छानबिनको दायरामा आउनुपर्छ। पुष्पकमल दाहाल आउनुपर्छ। कति अरब लिएर चोलेन्द्र शमशेरलाई नियुक्ति गरे, कति न्यायाधीश नियुक्ति लिएर नियुक्ति गरे, शेरबहादुर देउपाले कति अरब लिएर नियुक्ति गरे। त्यसैले यो टोटल छानबिन गर्नुपर्छ। चोलेन्द्र शमशेरको मात्रै छानबिनले समस्याको समाधान हुँदैन।
बालकृष्ण सर, एउटा कुरा नि, चोलेन्द्र शमशेरले जुन खालको बयान दिए त्यो बयान उनको मर्यादाभन्दा र सोधिएका विषयहरूमा केन्द्रित भएर भन्दा पनि आरोपमा उनी केन्द्रित भएर प्रमाणहीन आरोपहरू लगाए, उनी मर्यादाभन्दा बाहिर गएर पनि अभिव्यक्ति दिए केही अभिव्यक्तिहरू भनेर मिन प्रकाश विश्वकर्माले काङ्ग्रेसका नेताले भने।
अब
तपाईँ के देख्नुहुन्छ, चोलेन्द्रले दिएको जुन बयान हो त्यो सत्य छ या यसमा आरोप प्रत्यारोपको कुरा छ, बताइदिनुहोस् त।
मिनबहादुर विश्वकर्मा, अब एकछिनलाई पहिले मिनबहादुर विश्वकर्मा भनेको नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस भनेको शेरबहादुर देउपा, नेपाली काङ्ग्रेस भनेको आर्जु देउपा, नेपाली काङ्ग्रेस भनेको रामचन्द्र पौडेल, यही हो नि।
यही हो,
अनि शेरबहादुर देउपा, आर्जु राणा र रामचन्द्र पौडेलको अनुहार हेरौँ, अनि मिनकुमार विश्वकर्माको हेरौँ। 50वटा देशी विदेशी शक्तिको सहारा लिएर अदालतमा राजनीतिकरण गरेर आफ्नो अनुकूलका लागि र माधव नेपाललाई बचाउनका लागि गठबन्धन गरेर संसद पुनर्बहाली गर्ने, परमादेशको गर्ने, अनि जसले परमादेश दिएर गर्यो त्यसैलाई ल्याएर कटघरामा उभ्याउने।
परमादेशबाट सरकार
त्यसको अर्थ म फेरि चोलेन्द्र शमशेर ठिक भन्दिनँ, बेठिक मान्छेबाट फोहोरको पानीको ट्याङ्कीबाट आएका मान्छे फोहोर नै हुन्छ।
उनले जुन खालको भण्डाफोर गरिदिए नि चोलेन्द्रले, त्यो मर्यादाभन्दा बाहिर गए भन्ने आरोप लगाइरहेछन् यिनीहरू।
अझ अरू भण्डाफोर बाँकी छ, अरू होइन, पहिले त उनीहरू मर्यादामा हुनु पर्यो नि।
अरू के के हुनसक्छ अब, के के भण्डाफोर?
अरू हेरौँ न त, जति चोलेन्द्रले प्रश्न उठाए ती प्रश्न उठाएको छानबिन गर्नु पर्यो नि त शमशेरले।
अब बाँकी प्रश्न के छन्
र शम्भु थापालाई उनले कान्तिपुर टेलिभिजनमा शम्भु थापाले के भनेका छन् भने के टक टिकटक कि टक टिक के भन्ने प्रोग्राममा दिलभूषण पाठककामा उनले के भन्छन् भने जम्मै न्यायाधीश घुस खान्छन्, जम्मै वकिल घुस खुवाउँछन्। अनि उनले प्रश्न गरे, तपाईँले कतिचोटि खुवाउनु भयो त? नाम भन्न अब तपाईँले नाम भन्ने बेला आयो भन्दा उनी के भन्छन् भने अधिकार प्राप्त निकायमा बोलाउनुहोस्, त्यतिखेर नाम भन्छु। अहिले नाम भने भने तपाईँको कान्तिपुर टेलिभिजन पनि जान्छ, मेरो पनि के हो भने अवस्था खराब हुन्छ भने। अब शम्भु थापाले यो कुरो खोल्नुपर्छ, को को न्यायाधीश घुस खान्छन् र को को वकिल घुस खुवाउँछन्, सार्वजनिक रूपमा उनले भन्नुपर्छ। होइन भने अनि चाहिँ तपाईँको यही कुरा गरेर मात्रै के हो भने देशलाई यो भाँडभैलो लाने के हो त? गठबन्धन आयो, संसद पुनर्बहाली भयो, स्वर्ग भयो नेपाल, कति भ्रष्टाचार बढ्यो,
होइन? एकातिर चोलेन्द्रले दिएका बयानहरू अमर्यादित भए भनेर आरोप पनि लाउन थालेका छन्।
छानबिन गरौँ न त।
यो भण्डाफोर गरिदिएपछि उनीहरूलाई अलिकति तिलमिलाएको अवस्था हो कि जस्तो देखिन्छ
हो हुनसक्छ। र चोलेन्द्रले एक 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 भन्नुपर्छ।
होइन? चोलेन्द्रले जुन बयानमा भनेका छन् यी कति सत्य कुरा हुन् र यी कति आरोप हुन्, यी कति सत्य हुन् तपाईँको विचारमा?
हेर्दाखेरि त म सत्य नै देख्छु, मिलेन्द्र रिजालको भनाइबाट सत्य देख्छु, त्यसपछि त्यहाँबाट ल्याएर यही गठबन्धनका कुराबाट सत्य देख्छु। छानबिन गरौँ न त ल, पञ्चायतकालदेखि अहिलेसम्मको उच्च ओहदा र राजनीतिको सम्पत्ति छानबिन गरौँ त।
बालकृष्ण सर ठिक छ, यो गरौँ।
त्यो मिनबहादुर मिन विश्वकर्माको पनि छानबिन गरौँ, शेरबहादुरको पनि छानबिन गरौँ, आर्जुको पनि छानबिन गरौँ, प्रचण्डको पनि छानबिन गरौँ, माधव नेपालको पनि छानबिन गरौँ न। जम्मै तयार हुनुहुन्छ? यो संसद तयार छ? अनि आफू चाहिँ फोहोर पोखरीमा बस्ने अनि अर्काको पानी धारामा पानी चाहिँ सफा आन भन्न पाइन्छ?
बालकृष्ण सर, यो एउटा सन्दर्भ यो छ। सँगसँगै अर्को बताइदिनुहोस् त, अब जुन जति प्रश्न बाँकी छन्, 4वटा प्रश्नको मात्रै उत्तर दिएका छन्, अब 40-43वटा कति प्रश्न बाँकी छन् भनिएको छ। चोलेन्द्र शमशेरले जुन आत्मविश्वासका साथ यो गलत प्रवृत्तिको भण्डाफोर गर्न सुरु गरेका छन्, यस्तै हो भने त अब लगभग यो प्रश्न सकिँदा ओर्दा सबैको सुराल खोलिने लगभग स्थिति पक्का छ। भनेपछि अब यो प्रश्न के छन् भन्ने कुरा प्रश्न तोड गोप्य छ।
अब त्यो एउटा चाहिँ के छ भने अब यी एकछिनलाई होइन हुनसक्छ, जस्तो भन्नु 49वटा हिजो रेडियो नेपालको न्युज अनुसार 49वटा प्रश्न छ भनियो हो।
अब यसमा प्रश्नमाथि गडबडी हुन सक्ने सम्भावना त छैन, के के छ भन्ने त थाहा छैन नि।
अब ती 49वटा प्रश्न सोधिएन भने अक्षर सोध्नुपर्छ एक दुई गरेर। अब यिनीहरू चाहिँ के हो भने यो गठबन्धनको सरकार चोलेन्द्रले अब आउला नि त 49वटासम्म प्रश्नभन्दा कम सोधियो भने चाहिँ लुकाछन् भनौँला।
होइन, तयार पारिएका प्रश्न के छन् भन्ने नि अब गोप्य छ नि त, थाहा छैन।
अब यो गठबन्धनको सरकार डरायो,
अनि तोडमोड हुनसक्छ नि त, प्रश्न तोडमोड।
हेरौँ न त। अब त्यो त आउला नि त संसदमा होला नि, त्यहाँ पत्रकार पनि छिर्न दिएको छैन अरे,
अब यसमा त प्रचण्डका कुरा आउलान्, अरू नेताका कुरा आउलान्,
आउला। प्रचण्डलाई प्रधान न्यायाधीश नियुक्ति गर्दा कतिको कुते घस बुझाएको छ, चेकबाट बुझाएको होला, कुन ब्याङ्कमा बुझाएको, त्यो पनि जम्मै छानबिन गरौँ न, त्यो पनि आउला।
क्यान्टोनमेन्टको कुरा आउला, यहाँ अब एनसेलको क्यान्टोनमेन्टको कुरा पनि आउला,
बाबुरामले भनेकै छ नि, त्यो त के तपाईँको दिन जत्तिकै छर्किलो छ
नियुक्ति गर्दाको भ्रष्टाचार, भरे नियुक्ति गर्दाको भ्रष्टाचारको रकम भनिदिएलान् चोलेन्द्रले।
भन्लान्। त्यसैले म के मात्रै भन्छु भने चोलेन्द्रले अब यो देशलाई एकचोटि गुण लाउने बाँकी छ। भएका कुरा छरस्ट गर्नु बाँकी तिम्रो साथमा छ। हामी यो खराब व्यवस्थामा आएको राम्रो मान्छे पनि खराब हुन्छ। राम्रो व्यवस्था भएको भए त्यसमा छिरेका जम्मै मान्छे राम्रा हुन्छन्, नराम्रो व्यवस्थामा छिरेपछि नराम्रो हुन्छ। अब तिमीले नेपालीलाई र नेपाली जनतालाई गुण के लाउनुपर्छ भने भएका कुरा जम्मै छरस्ट भनिदेऊ, बाँकी त्यहाँले मूल्याङ्कन गर्छ। तिमीलाई किन अन्याय गरे छन् त्यो पनि मूल्याङ्कन गर्छ। त्यसैले प्रधानमन्त्री घुस खाँदैन, मन्त्री घुस खाँदैन, मन्त्री घुस खाँदैन, सचिव घुस खाँदैन, सचिव घुस खाँदैन, डाइरेक्टर घुस खाँदैन। अनि घुसको जब खाने क्रम पिउनसम्म पुग्छ। यहाँ प्रधानमन्त्री भ्रष्ट, माधव नेपाल भ्रष्ट, प्रचण्ड भ्रष्ट, संवैधानिक नियुक्ति गर्दा हरेकले पैसा खाएका छन्। हरेकमा भन्छु म, जो सार्बुले चाहिँ हरिकृष्ण कार्कीको न्यायपालिकाको छानबिनको प्रतिवेदनमा हेर्नुहोस् त, हरेक नियुक्तिका पछाडि पैसाको लेनदेन छ। छानबिन गरौँ, जम्मैका गरौँ।
बाँकी
त्यसैले यसको निचोड के हो भने चोलेन्द्र शमशेरको चाहिँ तपाईँको 4वटा प्रश्न, अरू 46वटा कि 49वटा त बाँकी छन्, 45वटा त बाँकी छन्। त्यो प्रश्नको निचोड के हो भने यो व्यवस्था काम लागेन, यी नेता काम लागेनन्, यसको विकल्प खोज्नु पर्यो। व्यवस्थाको पनि विकल्प खोज्नु पर्यो, संविधानको पनि विकल्प खोज्नु पर्यो र नेताको पनि विकल्प खोज्नु पर्यो। अब चोलेन्द्रले जम्मै छरस्ट भन्नु पर्यो। चित्रबहादुर केसीको कुरो पनि गर्नुपर्छ। के हो त चित्रबहादुरको भनाइ? उसले हाम्रा नेताले पाउने भाग पाइसके भनेर चाहिँ तपाईँ चित्रबहादुर केसीले भनेका कुरा के हो त भाग, त्यो पनि खोल्नुपर्छ। अनि मात्रै अनि एउटा अवस्था के हो भने सिर्जना हुन्छ। होइन भने जम्मै छोप्दै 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 अब कार्पेट उगार्ने बेला भयो, अब टकटक्याउने बेला भयो। अहिलेसम्म चाहिँ कार्पेटको धुपो छोपियो मात्रै। अब चोलेन्द्र जब कार्पेटको धुलो कार्पेट निकाल्न थाल्छन्, कार्पेटको तल त प्रशस्तै धुलो छ। अब नेपाली जनताले त्यो कार्पेट निकालेर कार्पेट ठटाउने र त्यो धुलो के हो भने बढार्ने बेला आयो। त्यसैले चोलेन्द्र शमशेरले भएका कुरा सम्पूर्ण भन्नुपर्छ।
ठिक छ बालकृष्ण सर, उहाँले भन्नुहोला, प्रश्न पनि आउँदैछन्, उहाँको लक्षण भन्नेतिरै केन्द्रित भएको देखिन्छ। उहाँले त्यो गर्नुपर्छ, सत्य कुरा बाहिर ल्याइदिएपछि एउटा खालको स्थिति पनि हुन्छ, त्यो होस् भन्ने सबैको चाहना पनि छ। चोलेन्द्रको बोल्ने समय हो, उनले बोल्नुपर्छ भन्ने चौतर्फी कुरा आवाज उठिराखेकै छ। यो एउटा सन्दर्भ यहाँ छँदैछ। तर अब यो घटनाले चोलेन्द्रलाई के महाअभियोगतर्फ लान्छ या अब महाअभियोगको सम्भावना छैन? यसमा अब एमालेको भूमिका कस्तो हुन सक्छ? एमालेका विष्णु पौडेल पनि यो बालुवाटारमा मुछिएकै व्यक्ति हुन्, उनी नै चोलेन्द्रको बयान लिन अगाडि बसेका छन्, उनकै अगाडि उनले यस्तो भनिदिएका छन्। अब नैतिकताको प्रश्न गर्ने हो भने यो मिल्छ कि मिल्दैन अर्को विषय छ। अब यस्तो अवस्थामा उनलाई महाअभियोग लगाउने सम्भावना कस्तो छ? यो बयानले अब कस्तो कोर्स लिने देख्नुहुन्छ बताउनुहोस् त।
अब यो चाहिँ कस्तो छ भने अब यो देशमा गजबको कुरो छ, चोरलाई अदालतमा सजाय गर्न लग्यो भने न्यायाधीश पनि चोर छ। हेर्नुहोस् है, गजबको कुरो छ। चोलेन्द्र शमशेर बेठिक भन्ने बयान गराउने विष्णु पौडेल, विष्णु पौडेल आफै ललिता निवासमा सम्हाल्न छ। यो गजबको चाहिँ न्याय प्रणाली आएर छ। अहिले चोरलाई फैसला गर्ने चोरैलाई दिने,
त्यहाँको चाराना लिने त उनी पनि हुन्,
उनी पनि हुन्, उनलाई मुद्दा नलाउने अख्तियार पनि हो, उनको विरुद्धमा मुद्दा हाल्ने मै हो। अहिले पनि तारिक लिँदैछु, सर्वोच्च हातमा तारिकै छ। अब ती मान्छे चोलेन्द्रलाई सुनवाई गर्ने, अब गजबको यो देशको विडम्बना भन्नुहोस् न।
उनी विरुद्धको मुद्दा अदालतमा विचाराधीन छ।
अब अहिले त गजबको भयो। अब काङ्ग्रेसका लागि फैसला गर्ने काङ्ग्रेस अदालत चाहियो, काङ्ग्रेसका मात्रै न्यायाधीश बनाइदिने। कम्युनिस्टको फैसला गर्ने कम्युनिस्ट अदालत, त्यहाँ कम्युनिस्ट मात्रै न्यायाधीश हुने। अनि जो मान्छे चाहिँ कुनै पार्टीमा लागेका छैन त्यो मान्छेको मुद्दा सुनवाईका लागि चाहिँ पार्टीमा नलागेको न्यायाधीश चाहियो। होइन भनेदेखि त नेपालमा त अब न्याय पाउने नै नहुने भयो। कम्युनिस्टबाट नियुक्ति भएको न्यायाधीश छ, एउटा कम्युनिस्टको वकिल दिन्छ, मुद्दा हारिहाल्छ। सद्भावनाबाट नियुक्ति भएको न्यायाधीश छ, सद्भावनाको वकिल उभिदिन्छ, त्यो मान्छेले मुद्दा जितिहाल्छ, अर्को मान्छेले जित्दैन। यस्तो खराब परिस्थिति आयो। यो फेरि सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म छ। हेर्नुहोस् त, त्यो चाहिँ तपाईँको 2 करोड चाहिँ पैसाको डिलको कुरा। त्यसैले यो असफल प्रणाली हो, असफल व्यवस्था हो। अब यो असफल भइसकेका कुरामा यसका विकृता कति आउँछन् कति आउँछन्। विकृति तपाईँ छरस्त छ। एउटा भन्नुहोस् त, हरिसिद्धि इँटा टाइल कारखाना, भिरकुटी चाहिँ तपाईँको कागज कारखाना, अहिले हरिसिद्धि इँटा टाइल कारखानामा प्लटिङ भएको छ, निजीकरण गर्न दिएको जग्गा होइन। कति उत्पादन भयो इँटा, कसले छानबिन गर्छ? त्यसैले यति दर्दनाक अवस्था छ नि अहिले नेपालको। सरकारी सम्पत्ति तमाम हिनामिना भएका छौँ। 500 रोपनी जग्गा 21 करोडमा बेचे काङ्ग्रेसको सरकारले 47 सालमा हरिसिद्धि। अहिले त्यहाँ तपाईँको प्लटिङ छ भट्टाभट, एक आनाको 50 लाख पर्छ। यस्तो विकृतिको देशमा भेरीकोटी कारखाना 46 सालमा 21 करोडमा बेचियो। 60 बिघा जग्गा छ, एक धुरको 1 करोड पर्छ गैँडाकोटमा, एक धुरको 1 करोड, 60 बिघा छ, 21 करोडमा बिगो। एक दिनमा त्यस्तो एउटा डोजर चलाउने मान्छे आउनुपर्छ जो डोजर चलाउनेले जमाम सरकारी सम्पत्ति हिनामिनाको एक एक बालेनको खालको डोजर नचलाइकन अब यो देश बन्दैन। नागरिकताको डोजर त्यस्तै छ। अहिले नागरिकता आइरहेको छ नि, फेरि सबभन्दा बढी चिन्ता चाहिँ नागरिकता प्रचण्डलाई छ। हिजो भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर रोल्पाबाट सुरुङ खानेको प्रचण्ड सोनिया गान्धीको टोयलेटको पुवालमा निस्केर क्रिस्चियनको र तपाईँको भारतको झन्डा बोकेर आएर अहिले के भन्दैछ? जन्मसिद्ध नागरिक। कुन कहाँ पाइन्छ जन्मसिद्ध नागरिक नेपालमा? संसारका मान्छे नेपालमा आएर जन्मे भने नागरिकता लिन पाइन्छ? त्यसैले म के भन्छु भने हरेक ठाउँको प्रणाली असफल भयो। यही रूप हो भने नेपाल अब रहँदैन, महाभियोग पास हुँदैन, पास हुँदैन।
अब के महाअभियोग लाग्न सक्छ चोलेन्द्रलाई? के छ, पास हुँदैन? एमाले अभियोगको पक्षमा आइदियो भने,
एमाले मत हाल्दैन, एमाले पनि बहिष्कार गर्छ
एमाले महाअभियोगको पक्षमा आयो भने त महाअभियोग लाग्ने भयो।
लाग्छ। तर म एमाले महाभियोगको पक्षमा आउला जस्तो मलाई लाग्दैन।
ठ्याक्कै तपाईँलाई यहाँ रोकेर अहिले पछिल्लो समय विभिन्न खालका घटनाक्रमहरू तपाईँले अहिले भन्नु पनि भयो। पछिल्लो समय यो चाहिँ अमेरिकी सेनाको जहाज मध्यराति काठमाडौँमा अवतरण भयो, त्यसमा के ल्यायो कसैलाई पत्तो छैन, बाहिर सार्वजनिक पनि भएको छैन। यस्तो खालको घटना भयो भन्ने खालको कुरा आइराखेको छ। यहाँ के खिचडी पाक्दैछ, यहाँ के हुन खोज्दैछ, यो अलिकति बताइदिनुहोस् त बालकृष्णजी, तपाईँलाई के सूचना छ?
अब एउटा चाहिँ के हो भने एसपिपी यो चाहिँ तपाईँको एमसिसी पास गरेपछि तपाईँले अमेरिकनलाई आउने स्वीकृति दिनुभयो। आउन स्वीकृति दिएपछि तपाईँको आउँछ। अब सरकारले जनतालाई भन्नु पर्यो त्यो अमेरिकनको प्लेन किन आयो, त्यसमध्ये पनि राति किन आयो, त्यसले के सामान लिएर आयो, यो किन चाहियो? र यहाँ म के देख्दैछु भने अमेरिकनको सेनाको अखडा त यो निर्वाचनभन्दा अगाडि नै यहाँ ब्यारेक खुल्छ। चीन आक्रमण हो यो त। अब चीनले यसलाई चाहिँ के भने प्रतिकार गर्यो भने हिजो चाहिँ तपाईँको ताइवानको जे अवस्था छ नि त्यो अवस्थामा नेपाल पुग्न सक्छ, युक्रेन हुनसक्छ, अब नेपालमा यिनीहरूले यी गठबन्धनले अगाडि नै हुन्छ, अगाडि नै ज्ञान खोल्ने कुरा छ।
यो चुनाव अगाडि नै अमेरिकी सेनाको क्याम्प खोल्ने कुरा छ यहाँ, त्यो तयारी भइराखेको छ।
यो त्यो तयारी हुँदैछ। यो चुनाव अगाडि त पछाडि त के हुन्छ के हुन्छ थाहा छैन नि। नेपाली जनताले कसलाई भोट हाल्छन् हाल्छन्, पछि अनुकूल सरकार आउँछ कि प्रतिकूल सरकार आउँछ, अमेरिकनलाई त चिन्ता छ।
चुनाव निर्वाचन अगाडि नै अमेरिकी ब्यारेक बनाउने तयारी छ।
अगाडि नै यहाँ ब्यारेक बन्छ। सायद यो प्लेनबाट यी गठबन्धनका लागि डलर आएको होला भोट किन्नका लागि। अहिलेको यति हुन्छ भोट किना किन तपाईँ नाङ्गो नाच त्यतिखेर देख्नुहुन्छ।
ठिक छ बालकृष्ण सर, यो एउटा गम्भीर खुलासा गर्नुभयो तपाईँले। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे परिदृश्यहरू अदालतको प्रसङ्गलाई लिएर खडा भएका छन्, चोलेन्द्रकोले जसरी बयान दिन सुरु गरेका छन्, यतापट्टि जुन खालको राजनीतिक प्रक्रिया अगाडि बढेको छ, अमेरिकी भूमिका पनि त्यही ढङ्गले अगाडि आइराखेको छ, चिनियाहरूले नाका बन्द गरिसकेका अवस्था छ। यसले अब नेपालको राजनीति यी सारा गन्जागोलहरूका बिचमा कता जाने देख्नुहुन्छ र आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु भने नेपाल इतिहासको कठिन घडीमा छ। हिजो शान्तिपूर्ण रहेको नेपाललाई यो गठबन्धनको सरकारले, यी 12 मुद्दे दिल्ली सम्झौताको सरकारले चीन, अमेरिका र भारतको द्वन्द्वमा हामीहरूलाई फसाए। यही द्वन्द्वको परिणाम हो एमसिसी, यही द्वन्द्वको परिणाम हो यो गठबन्धन सरकार, यही द्वन्द्वको परिणाम हो राति राति अमेरिकन चाहिँ तपाईँको सेनाको यहाँ प्लेन आउने। यहीको समस्या हो चीनले नाका बन्द गरौँ। नाका तपाईँको यो कोरोनाको कारणले होइन, यी अमेरिकन कोरोना नेपालबाट चिर्छन्, मेरो तिब्बतलाई खतरा बनाउँछन्, तिब्बतमा आन्दोलन गराउँछन्। आज मात्रै म बिहान न्युज सुन्दै थिएँ, तिब्बत चीनको भित्री एउटा मुसलमान एरियामा अमेरिकनले उठाउँदैछ, त्यहाँ जातीय चाहिँ के हो त भन्दाखेरि भेदभाव गरौँ भनेर। चीनलाई के हो त भन्दाखेरि दुःख दिन संसारका शक्ति लागेका छन्। त्यसैको कारणले नेपाल पनि एउटा प्रयोग हुन सक्छ। यही प्रयोजनको लागि बर्मामा सैनिक शासन आयो। त्यसैले हेर्दै जाउँ, अब के होला म भन्न सक्दिनँ। राष्ट्रपतिले यो नागरिकता विधेयकको पछाडि, यो फिर्ताका पछाडि पनि कुनै त्यसै कदम चाले जस्तो लाग्दैन। जे पनि हुनसक्छ, यो देश समाप्त हुन पनि सक्छ, यो देशमा सैनिक शासन लागू हुन पनि सक्छ, यो देशमा अमेरिकन र चाइनिजको चाहिँ तपाईँको युद्ध भएर यहाँ चाहिँ के हो भने छेप्याएर प्रयोग हुन पनि सक्छ। यहाँ घुवार आएर अमेरिकन चाहिँ सेना हजारौँको सङ्ख्यामा आएर बस्न पनि सक्छन्। यो देश फिजी हुन पनि सक्छ, यो देश सिक्किम हुन पनि सक्छ। त्यसैले इतिहासको कठिन घडीमा नेपाल उभियो। अब नेपाली जनताले विवेक पुर्याए, यो मङ्सिर 4 गते यी गठबन्धन र 12 मुद्देलाई साफ पार्न सके यो देश रह्यो। होइन पैसाका लोभमा, रक्सीका लोभमा, मासु चिब्राका लोभमा यिनै देशद्रोहीलाई भोट हाले, यिनै देशद्रोहीका एजेन्टलाई भोट हाले भने नेपाल अब ढिलो चाँडो तपाईँ हाम्रै जिन्दगीमा हामी नेपाली भन्न पाउँदैनौँ। के यो देश समाप्त पार्छन्? के हाम्रो शासक चाहिँ महेन्द्र चौधरी जस्ता मान्छे हाम्रो शासक हुन्छ? अहिले पनि महेन्द्र चौधरी भन्दा कम तल्लो स्तरको मान्छे हो र प्रचण्ड। हेर्नुहोस् त, माओको नाम राखेको छ, अमेरिकन र इन्डियनको एजेन्ट भएर काम गरेको छ। यही पुष्पकमल दाहालका कारणले यो देश समाप्तको क्रममा जान सक्छ। नेपाली जनता सचेत हुनुहोस्, यी देशद्रोहीलाई साथ नदिनुहोस्। जम्मैले अब के हो भने यिनीहरूलाई लखेट्ने बाहेक अर्को उपाय छैन। अब लखेट्दा आन्दोलनबाट लखेट्ने अथवा निर्वाचनबाट लखेट्ने, त्यो हामी पनि केही समय पछाडि हामी जनतालाई आह्वान गर्छौँ। त्यसैले जनताहरू सचेत भइदिनका लागि म सम्पूर्ण देशवासीलाई अनुरोध गर्छु।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।